हलेसी तुवाचुङ नेपालको प्रदेश नम्बर 1 को खोटाङ जिल्लामा अवस्थित दुई नगरपालिकाहरू मध्येको एक नगरपालिका हो। यो जिल्लाको पश्चिमी भागमा अवस्थित छ र जिल्लाको सदरमुकाम दिक्तेलबाट लगभग 40 किलोमिटर टाढा छ। यसको नाम प्रसिद्ध हलेसी महादेवको नामबाट राखिएको हो। यो स्थान करिब काठमाडौँदेखि 222 किलोमिटर टाढा पर्दछ। यो क्षेत्र पहाडी भूभागमा पर्छ। यहाँ साना ठुला डाँडाकाँडा, खोला नाला र वनजङ्गल प्रशस्त छन्। हलेसी गुफा चुनढुङ्गाबाट बनेको प्राकृतिक गुफा हो, जसबाट तीनवटा मुख्य गुफा छन्। क्षेत्रको उचाइ समुद्री सतहदेखि करिब 1000देखि 1700 मिटर आसपासमा रहेको पाइन्छ। यहाँको हावापानी गर्मीमा मध्यम तातो र जाडोमा भने चिसो हुने हुन्छ। यस क्षेत्रभित्र विभिन्न जात जाति समुदायको बसोबास छ। मुख्य रूपमा राई, शेर्पा, मगर, तामाङ, नेवार, छेत्री, बाहुन तथा दलित समुदायहरू यहाँ रहेका छन्। हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूको सहअस्तित्व यस क्षेत्रको विशेषता हो। हलेसी चुवाचुङ नगरपालिकाभित्र पर्ने यस क्षेत्रको जनसङ्ख्या क्रमशः बढ्दो क्रममा छ, जसमा कृषि, व्यापार र धार्मिक पर्यटन प्रमुख जीविकोपार्जनका आधार हुन्। चुनढुङ्गाबाट बनेको यो प्राकृतिक गुफा तीनवटा मुख्य भागमा विभाजित छ। हिन्दूका लागि शिव, बौद्धका लागि पद्मसम्भव र किराँत धर्मावलम्बीहरूका लागि आदिम आस्थाको केन्द्र। जहाँ प्रकृतिले आफै आस्थाको आकृति कोरेको छ, जहाँ ढुङ्गाले कथा बोल्छ र गुफाले इतिहास सास फेर्छ। यो यात्रा केवल दृश्यको होइन, यो यात्रा हो संस्कृति, विश्वास र पहिचानको। हजारौँ वर्षदेखि यहाँ विश्वास बगिरहेछ, पुस्तौँदेखि कथा बाँचिरहेछ। जहाँ आस्था आकाश छुन्छ, जहाँ प्रकृतिले ध्यान गर्छ र जहाँ इतिहास अझै सास फेरिरहन्छ। आकाशबाट झर्दै गरेको क्यामेरा, हरियालीले ढाकिएका पहाडहरू, कुहिरोले ओढेको बिहान, यो कुनै साधारण दृश्य भने अवश्य होइन। चुनढुङ्गाबाट बनेको यो प्राकृतिक गुफा सयौँ होइन, हजारौँ वर्ष पुरानो इतिहास बोकेको छ। यहाँ तीनवटा गुफा छन्, तीन धर्म, तीन दर्शन, एउटै आत्मा। हिन्दूहरूका लागि यो भगवान शिवको निवास हो। बौद्ध धर्मावलम्बीहरूका लागि यो गुरु पद्मसम्भवले ध्यान गरेको पवित्र स्थल हो। अनि किराँत समुदायहरूका लागि यो सृष्टिको आदिम शक्ति र पुर्खाको प्रतीक हो। यहाँ धर्महरू टक्राउँदैनन्, यहाँ विश्वासहरू मिलेर बस्छन्। यही नै हो हलेसीको सबैभन्दा ठुलो शक्ति। यहाँ बस्ने मानिसहरू साधारण छन्, तर उनीहरूको जीवन दर्शन गहिरो भेटिन्छ। हलेसी केवल ढुङ्गा र गुफा होइन, यो त आस्था प्रकृतिको संवाद हो, इतिहास र वर्तमानको भेट हो, अनि मानव र आत्माको मिलन हो। हरेक वर्ष टाढा टाढाबाट यहाँ भक्तजनहरूको भेला हुन्छ। कोही मनोकामना लिएर, कोही धन्यवाद दिन र कोही शान्ति खोज्दै। यहाँ आएपछि मानिसको गति सुस्त हुन्छ र मन गहिरो। केही किंवदन्ती पौराणिक कथा अनुसार असुर त्रिपुरासुरको आतङ्कपछि देवताको पुकारमा भगवान शिव युद्धमा उत्रिए। विजयपछि शान्त ध्यानको खोजीमा शिव पूर्वतिर आइपुगे र पहाडको काखमा एक रहस्यमय गुफा देखे। त्यही गुफामा भगवान शिवले तपस्या गरे। किंवदन्ती भन्छ, त्यसै समयदेखि यो पवित्र स्थान हलेसी महादेव भनेर चिनिन थालियो। जहाँ कथा ढुङ्गामा लेखिएको छ, जहाँ विश्वास पुस्तौँदेखि बाँचेको छ र जहाँ किंवदन्ती आज पनि सास फेरिरहन्छ। यो केवल इतिहास होइन, यो त जिउँदो आस्था हो। महाशिवरात्रि, बाला चतुर्दशी तथा उभौली उधौलीको बेला हलेसीमा ठुलो मेला लाग्छ। यही समयमा नेपालबाट र विदेशबाट पनि भक्तजनहरूको भिड लाग्ने गर्छ।
हाल हलेसी धार्मिक पर्यटनको महत्त्वपूर्ण केन्द्र बन्दै गएको छ। सडक, धर्मशाला र सेवा सुविधाहरू विस्तार हुँदैछन्। सही संरक्षण र प्रचार भएमा हलेसी अन्तर्राष्ट्रिय तीर्थस्थल बन्ने सम्भावना बोकेको छ। किंवदन्ती अनुसार किराँत समुदायको मौखिक परम्परामा हलेसी पुर्खाको थलो हो। कथा अनुसार सृष्टिको आरम्भमा पृथ्वी र आकाश यही स्थानमा सबैभन्दा नजिक थिए। यहाँबाट मानव जीवनको ऊर्जा प्रवाहित भयो। किराँती मान्यतामा हलेसी गुफा धरती आमाको गर्भ हो, जहाँबाट जीवन जन्मिन्छ र जहाँ जीवन फेरि फर्किन्छ। त्यसैले किराँत समुदायका लागि हलेसी पूजा मात्र होइन, यो एक पहिचान पनि हो। पहाडको काखमा मौन बसेको हलेसी, जहाँ आस्था कहिले थाक्दैन। समय बदलिन्छ, तर हलेसीको विश्वास आज पनि अमर छ। जहाँ पुग्दा पाइला रोकिन्छ, मन शान्त हुन्छ र आत्माले आफ्नै घर भेटेको जस्तो महसुस हुन्छ। ढुङ्गाभित्र कथा, हावामा प्रार्थना र मनभित्र शान्ति, यही हो हलेसी।